नआउनु, आइहाल्यो, जे जे पर्छ तपाईँहरूले गरिदिनुहोस्, अब हामी तयार छौँ भने। त्यस पछाडि पैसा सैसा फेरि बुझायो त्यहाँ पनि। बुझाएपछि त्यहाँ $1500 दियो हामीले दुईजनाको बिचमा। त्यसो युनिभर्सिटीले डकुमेन्टेसन गर्दै थियो, भिसा सकेर पनि 8-10 दिन भइसकेको थियो, उनीहरूले डकुमेन्टेसन गर्दै थियो। अब होस्टेलमा कति खाँदै बस्छ सुत्नु भनेर चाहिँ घुम्न जाउँ न आज त बाहिरतिर अलि भनेर चाहिँ दुवैजना पासपोर्ट चाहिँ खल्तीमा हाल्यो। किन उहाँ होस्टेलको मान्छेले भनेको थियो अहिले युद्धको कारणले बढी चेकिङ छ, आफ्नो परिचय ऊ चाहिँ पासपोर्ट चाहिँ जेबमै बोक्नु होला है भन्दै भयो। अनि त्यो चाहिँ हामीले चाहिँ त्यो झोलामा हालेर हामी गयौँ। बाहिरतिर गएको पहिला एक ठाउँमा चेक गर्यो, चेक गर्दाखेरि त उसले यसो हेऱ्यो छोडिदियो। अनि फेरि हामी ट्रेन चढेर अन्तै घुम्न गयो। अनि झरेर चाहिँ यस्तो हेरेर हाम्रो नेपालको गाउँ जस्तै रहेछ, त्यहाँ चाहिँ यसो घुम्दा ओ हाम्रो नेपालको गाउँ जस्तै रहेछ, त्यहाँ भेडा बाख्राहरू गाईहरू रहेछ, हेर्नु जाउँ न भनेर त्यता जाने क्रममा बोर्डर गार्ड त्यो पेट्रोलिङ गर्दै आएको रहेछ। अनि यसो पासपोर्ट खोज्यो, के हो, कहाँबाट आएको, को हो भने, अनि पासपोर्ट देखाएपछि अब स्टुडेन्ट ठिक छ, यस्तो भिसा छैन। त्यस पछाडि सिधै हामीलाई चाहिँ उनीहरूको ब्यारेकभित्र लग्यो। त्यसपछि भोलि चाहिँ म कोर्टमा लग्यो, कोर्टमा डिपोर्ट हानिदिइहाल्यो। डिपोर्ट हानेपछि अब नेपाल पठाउन पटक पटक उनीहरूले प्रयास गर्यो, नसके पछाडि अनि त्यसपछि हामीले नेपाल एम्बेसी, एनआरएन, सञ्चारकर्मी विभिन्न चाहिँ अनि श्रीलङ्काका काउन्सिलरदेखि विभिन्न चाहिँ सङ्घ संस्थाहरूको चाहिँ सहयोगमा आज बल्ल हामी 9 महिनामा चाहिँ यहाँ उद्धार भएको छ।